कति घन्टा लाग्छ?
2 घन्टा जति।
अझै कोही कोही त खाने चरा हुन्छ नि त मऱ्यो भने है, कस्तो मिठो हुन्छ भगेराहरू है।
ए भरिया सिंहासैन बुढीका सैन बढाई मण्डप।
अरे मकै काँक्रा लिएर आउने, ल सबजना गयो मलाई छोडेर। Guys wait. Hello everyone, welcome to my YouTube channel Nomad Sapna. अर्को भिडियोमा डिटेल्समा भनेको छु मैले। अहिले हामी कालीकोट जिल्लाको सान्ने त्रिवेणी गाउँपालिका उजेला गाउँमा छौँ। यो चाहिँ मेहलमाडी पनि भन्छ। यहाँ पारिबाट राजकोट देखिरहेको छ छर्लङ्गै। र हामी यहाँ स्कुलको प्रोजेक्टमा आएको हो। मैले यो कुरा अर्को भिडियोमा राम्रोसँग डिटेल्समा भनेको छु। सो त्यो कुरा गर्दै गरौँला, आफ्नो ठाउँमा छ। यति राम्रो राजकोट देख्न सकिन्छ, राजकोट गाउँ पारी। सो मेलमाडी भन्दो रहेछ यता, मेहलमाडीमा छौँ र हामी चाहिँ सर्ट हाइक जान लागेको हो। सो यहाँबाट हामी अलि माथि डाँडामा यस्तै 2 घन्टा जतिको हिँडाइको हाइक जान लागेको हो। यो पछि चाहिँ हामी बडीमालिका जान्छौँ। धेरै कुराहरू छ, स्कुलमा प्रोग्रामहरू छ। खासमा यही कार्यक्रमको लागि आएको हो हामी, नो लिमिट्स नेपाल। यो नो लिमिट्स नेपाल चाहिँ मेरो एउटा अमेरिकन भाइ हुनुहुन्छ, उहाँको नाम चाहिँ फिलिप फ्रीम्यान हो। अहिले म भिडियोमा पनि उहाँलाई welcome गर्छु। मेरो भ्लगमा पहिला पनि तपाईँहरूले देखिसक्नु भएको छ। र हामीसँग टिचर हुनुहुन्छ अमेरिकाबाट, भोलिन्टियर टिचर आउनुभएको छ, स्कुलको लाइब्रेरीको लागि आउनुभएको। सो तेरेन हिबिङ। अनि त्यसपछि हामीसँग एरिक भाइ हुनुहुन्छ र यही घरको भाइ, यो घर चाहिँ खेमराज शाही भाइको घर हो। यो उजेल गाउँ 8 वडा नम्बर, सानी त्रिवेणी गाउँपालिकाको उजेल गाउँ वडा नम्बर 8मा खेमराज शाही अनि त्यसपछि नकुल शाही भाइको घर हो। आमाहरू हुनुहुन्छ, बुहारीहरू हुनुहुन्छ। सो यस्तो वन्डरफुल भइरहेछ यहाँको स्टे। हामी चाहिँ खासमा यो अफिसकै रुममा, किन भन्दा उहाँ त 3 महिनाको लागि आउनुभएको हो तेरेन हिबिङ। सो उहाँको सामान धेरै छ, हाम्रो बेडहरू गाजाङ गिजिङ यस्तै छ। सो हाइक गएर आएर मिलाउने। मन्डे हामी बडीमालिका जान्छौँ, बडीमालिकाको पनि भिडियो खिचौँला। Keep loving and supporting everyone. अब हाइकको सबै भिडियो तपाईँहरूलाई देखाउँछु है त। हामी खेमराज भाइको घरबाट अब माथि डाँडामा हाइकिङ जाने। आमा त्यो डाँडाको नाम के अरे हामी जानु लागेको
जरङगढो।
के अरे?
जरङगढो।
जरङगढो,
ओग्री चाखो, ओग्री चाखो भन्ने हो। ओग्री चाखो, ओग्री चाखो, ओग्री, जरङगढो ओग्री चाखो।
ओब्री उडी चाहो, जरङगढो, जरङगढो उफ्री चाँडो।
जाँदैछौँ।
ए जान लागेको भनेको यताको भाषामा। माथिको डाँडालाई चाहिँ के भन्छ?
माथिको डाँडा, डाँडा बग्र भन्नु पर्छ।
डाँडा बगेर। ल आमा सी हामी आउँछौँ काँक्रा लिएर।
डाँडा बग्र।
ल अरे मकै काँक्रा लिएर आउने।
ल ल ल ल।
ल सबजना गयो मलाई छोडेर। Guys wait, I need to include you. ओइ ऊ छ कि यहाँ फेरि हाम्रो टोकियो पनि पछि पछि आउला भनेर। मालिका आधारभूत विद्यालयको विद्यार्थीहरू छुट्टी भएर घर जाँदै। छुट्टी भयो? घाम भएको छैन, गर्मी भएको छैन? के खायो? खाजा खायो? बाई, पर्सि भेटौँला है।
हुन्छ।
ल यहाँको पानी खाने धारा आयो। यो पानी खाने पानी पनि हो नि होइन?
हजुरलाई हो।
हो नि होइन? छुट्टैको मान्छे आउँदैछ, आउँदै हुनुहुन्छ खेमराज शाही। अँ त नि आफ्नै घर यताको पँधेराको बाटो भुलेर क्या बात करती हो भाइ। ए welcome गर्न बिर्सेछ। Welcome Philip.
Hello.
हाम्रो त थर्ड मेबी फोर्थ भ्लग होला टुगेदर।
ओ होला होला।
Welcome Teren Hibbing from America. उसलाई त चिन्नुहुन्छ, he is like मेरो भ्लगमा धेरै नै चोटि।
हो हो,
नेपालीमा भन्नुहोस् न। हामीले के गीत कुन गीत गाएको थियो अरे फिलिप लास्ट टाइम?
भिडियो खिचेको। ओ के भन्छ बिर्सेको।
I want to be in heaven.
कालो के।
कालो केसमा रियली म
Hello.
अनि यहाँ खेमराज भाइ हुनुहुन्छ।
Hello, नमस्ते।
हेलो खेमराज भाइ, उहाँकै घरमा हो बसेको हामी र नो लिमिट्सको अफिस भएकोबाट लिएर सबै भाइको घरमा हो।
हेलो।
अनि यहाँ हुनुहुन्छ यरिक श्रेष्ठ, यरिक बहादुर श्रेष्ठ। यरिक अलि अगाडि नजिक आउनु न, तपाईँ फेरि कस्तो घाम।
नमस्कार सबैजनालाई।
दिदीको च्यानल नोम्याड सपनामा।
हजुर हजुर।
पारी गाउँ छोडी गनेन्द्र। तेरेन फर्किसक्नुभयो नसकेर। यहाँ मेरो स्कुले बच्चाहरूसँग कति टाढा पुग्ने हो?
नि माथि धेरै टाढा,
कति घन्टा लाग्छ
2 घन्टा जति।
अझै?
अँ
सधैँ दिल्ली यसरी आउने स्कुल?
अँ
आम्बो, त्यो त धेरै टाढा भएन।
अँ
अनि 4 बजी छुट्टी हुँदा कति बजी पुग्छ त?
हामी माथि 7:30 बजे।
बेलुका 7:30 बजी बल्ल पुग्छ।
अँ
अनि लाइट नबाल्नु, अँध्यारोमा जाने,
लाइट बालेर जाने।
लाइट बोकेर आउँछ।
अँ मेरो नाम पूजन साई।
के हो तपाईँको नाम भन्नु त? पूजन शाही। तपाईँको? हेमन्त शाही। यता चाहिँ शाही ठकुरीहरू हुनुहुन्छ कति धेरै। ओहो, हामी नि यस्तै टाढा हिँड्थ्यौँ हिँड्न त, तर नि यत्रो बच्चाहरूलाई त अति भयो यार। माथि स्कुल छैन है?
छैन,
तपाईँ गाउँको नाम के हो?
उजेल गाउँ।
जिलबाङ?
उजेल गाउँ, उजेल गाउँ, उजेल उजेल
जिलगाउँ? ए उजेल गाउँ, माथि नै उजेलै हो?
माथि हाम्रो घर तल हो, माथि लेख बस्छौँ हामी।
ए लेख भैँसी बाँधेकोमा बस्ने।
अँ।
ओके। सुरुमा एक लत गाह्रो हुन्छ कि जसलाई नि, जति हिँडिरहेकोलाई नि। पानी खाने हो?
के भिडियो रेकर्ड गरेको कहीँ?
नमस्कार। हजुर नमस्कार।
हजुर नमस्ते नमस्ते।
नमस्ते।
कता हिँड्नुभयो?
नमस्ते नमस्ते।
के छ सर?
ठिक छ हजुर, सन्चै हुन्छ?
सन्चै। हामीले चिन्नुहुन्छ?
कहिले?
पहिला पढाउनुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो हाम्रो विद्यालयमा, होइन भाइ? उहीँ सर हुनुभयो।
हो।
पढाएन उसले।
होइन होइन, लोगेन बनेको होइन,
ए ऊ भनेको लोगन भनेर,
ओ ए ठिक छ।
म लोगेन होइन।
उसकै साथी हो,
हो।
हो हो।
उसकै साथी हो। कहाँ हिँड्नुभएको दाइ?
ए माथि लेकतिर जाने हाम्रो त्यहाँ गोठखरकहरू छन्, घरहरू सहायक प्रमुख घर तलतिर गाउँतिर भए सहायक भने हाम्रो कहिले 2-4 महिना मात्रै युज गर्ने, अरू तलतिर बस्छौँ।
ए हजुर हजुर हजुर। यता सहायक भयो। ए हजुर हजुर
अरू ए गोठानमा गाई भैँसीहरू पाल्ने, त्यसमा जाने, मकै लगाएको हुन्छ मकैहरू।
हजुर। बोतलमा के मोही लिने हो?
हजुर भोलि बिहान मैले लिएर आउने।
हजुर, कति रमाइलो।
कतिवटा भैँसी छन् अहिले? कतिवटा छन्? भैँसी छन्?
भैँसी छ, आलु छैन, सिद्धि।
आलु छन्? हामीले
म चिन्छु भन्नुभयो। पछि एक हप्तापछि आउनु होला, मकै म हामी पोलाउँला, खाइजानु होला भने मैले यसो न उ गरेँ कि।
माथि माथि बारीमा भन्नुभएको
हजुर माथि
हाम्रोभन्दा हल्का माथि हो क्या लगभग।
अहिले नि छ नि होइन दाइ मकै त माथि?
छ अहिले पनि। भोलि पर्सि आउनुहोस् न भाइले साथीले, यो मेरो भाइ हो, हामी गाउँघरको दाजुभाइ पर्छौँ।
हजुर, खेम भाइ त यहीँको थाहा छ मलाई।
हामी एकदम ऊ छिमेकी मित्र हामी हौँ।
हजुर
हामी त्यो आउनुहोस् तपाईँ, खान पाउनुहुन्छ मजाले।
हस्, आज नि मकै लिएर आउने हामीले भनेको छ, अहिले हुन्छ एक दुईवटा, धेरै होइन।
हो हो। ए आज नै भोलि ल्याउँदा मिल्छ मिल्दैन?
हुन्छ,
भोलि बिहानै तिमी घरै हुन्छौ? म त्यहाँ म दुध दिन आउँछु पपुलर अङ्कलको घरमा, हो त्यही त म लिएर आइदिनु नि त
हामी सबै घरै हुन्छौँ। कसकोमा? ल ल।
हस् धन्यवाद।
है।
वाउ, कस्तो राम्रो गाउँ आयो। हामीले बारीमा टिपेको काँक्रा कस्तो काँडा हुन्छ क्या लोकल काँक्राको जिउभरि
भएको छैन नि यो।
है। हजुर छ।
नभएको रहेछ।
खेमराज भाइ र म काँक्रा खाँदैछौँ, लोकल काँक्रा खेमराज भाइले टिपेको बारीबाट, अर्काको बारीबाट।
तोडेर।
मैले किन यता तोक्छु भन्दा मेरो यहाँ नक्कली दाँत छ त्यसैले।
काँक्रा लहरामा फलेको हो नि त।
They didn't put like pesticide on it? कस्तो pesticide जस्तै हालेको होला।
होइन,
त्यो ऊ हो र थाहा छ यसको चोप, त्यो you know के भन्छ
अर्ग्यानिक।
कताबाट जाने हो
काँक्रा काट्दाखेरि आउँछ नि चोप,
के अरे?
काँक्रा काट्दाखेरि चोप आउँछ नि भनेको नि।
अँ रातो पिरो काँक्रा अझै सकेन। यस्तो मेरो मावला जस्तै रहेछ क्या यो ठाउँ। मेरो आमाको माइत जस्तै। हान्छ। हेमराज भाइको माथिको घरमा आयौँ हामी। सरी गाइज, विष्णु विष्णु नहान ल, कि हान्ने हो अबे नहान भन्ने।
हजुर हजुर,
ल
अब बिस्तारै फर्किने। राख्नु पर्छ।
ल, खेमराज भाइको माथिको घरमा आएर हामी ओखर खाँदैछौँ। यो चाहिँ लोकल ओखर, यति मिठो टेस्ट हुन्छ। Thank you Eric भाइ। रुख चाहिँ यहीँ छ कि लटरम्मै फलेछ।
तल पनि छ, एक यहाँ पनि छ हाम्रो।
यो आफै झर्छ है खेमराज भाइ, टिप्ने त होइन है, झार्ने हो।
होइन झार्ने हो, झऱ्यो भने त कहाँ कहाँ जान्छ फेरि।
यो बेला भयो भने टाइम भयो भने आफै झर्छ होइन र?
अँ झर्छ यस्तो। त्यो पनि हाम्रै हो, त्यो पनि हाम्रै हो।
Okay, if you can.
म स्लोली देखाउँछु।
तर नासपति होइन हाम्रो।
यति धेरै। ओ वा, त्यसो यो नास्पति पनि खाएको। ओ त्यो बुट्टाभरि नास्पति छ, त्यो पनि खाएको हामीले अस्ति बुहारीले लगेर। सो खिचेको छैन, you're naked because. अनि ओखरको रुखहरू यस्तो हेभेनली, मेरो मावला जस्तै रहेछ कि। डोको उड्न लाग्नु भएको छ।
बर्निङ फ्याट
बुन्नु लाग्यो
Oh.
डोको हो यो।
खै गयो डिपुको पछाडि।
यो माथि चाम्रे।
It's not going, अरे के हो?
होइन होला, प्राइभेट।
Oh.
आहा, मैले कन्टेन्ट पाएँ, अब दामी भिडियो खिच्छु ल।
ल दाइ बुनिदिनु,
नमस्कार, गुलेली ल्याउनु भएको चरा हान्नलाई?
नमस्कार। मकै खान्छन् नानीले।
अँ त्यही त नि, कोही कोही त खाने चरा हुन्छ नि त मऱ्यो भने है।
अँ हुन्छ।
कस्तो मिठो हुन्छ भगेराहरू है।
सबै निकालिदिनु, लगेको दिनु।
Oh, सबै?
ल गाइजहरूले काँक्रा टिप्दै यहाँ। खै सोमी, वा ठुलो है।
ओहो। ठिकै ठिकै छ। सानो अलिकति। ओ यो ठिकै छ।
ला त्यो पहेँलो त अलि मिठो हुन्न, तर घर लैजानुपर्छ अचारको लागि।
अलिक मिठो हुँदैन।
होला होला।
यहाँ आन्टीले फेरि गाली गर्नु होला।
एउटा सानो खालको ठिक्क खालको छ झिक्ने यसलाई।
होला होला।
सानो त्यति सानो होइन होला।
अँ निकालिदिनु,
पहेँलो पहेँलो हुन थाल्छ क्या अलिक।
पहिलो हुन लागिसक्यो त।
You can put this in some vinegar, make like a pie pickle.
Yeah
You like you put in US. Yum. Oh my god, it tore more. No.
यो डोको बेच्नु पनि हुन्छ कि घरको लागि मात्रै बुन्नु भएको?
यो बेच्न पनि सकिन्छ, आफूलाई प्रयोग गर्ने घरको लागि पनि हो।
घरको लागि पनि। बेच्न चाहिँ कता लानुहुन्छ?
कहीँ लग्नु पर्दैन, यही बुन्यो भने यतै आएर लगिहाल्छ।
मान्छे आउँछन् नि, आउँछन् नि, त्यही त नि।
मान्छेहरूले पनि
यो त ठुलो राँगे बन्छ क्या है लाई, ठुलो राँगे जस्तै छ यो त।
ठुलो ठुलै हो।
के भन्छ ठुलो डोकोलाई यता? हाम्रोतिर चाहिँ राँगे भन्छ।
रागे डोको अथवा सेउले डोको।
हो सेउले। अबि बाघ भेटे। हेलो एरिक, मजाले सुतिरहेको रहेछ घाँसको बिचमा। वाउ, फेरि यो सुत्नै मन लाग्ने ठाउँ छ कि। म पनि सुत्छु एकछिनमा। कस्तो
दामी देखेको आकाश।
घाँसको बास्ना आएको थाहा पायो? मगमग।
हजुर आइरहेछ।
Please sleep please.
सुत्दैन यस्तो भुइँमा।
केही हुँदैन, यो सफ्ट घाँस छ नि त।
अलिअलि।
ढिलो भइहाल्यो।
Oh.
सक्छ। Thank you.
Oh, of course.
अम्मो, यसको खुट्टा त कति लामो रहेछ क्या, फटाफट फटाफट गइदिरहेको कि। सो हामी अझै माथि आयौँ गाई चरेको वनमा, बारीमा।
हान्ने गोरु
हामी किन आएको भन्दा
त्यति हान्ने गोरु जस्तै छ त्यो।
यो बाँसुरीको धुन सुन्दै आएको, यो फ्लुटको धुन सुन्दै आएको।
कहाँ रहेछ यो बजाएको भनेर। स्याउको बुट्टा स्याउ रहेछ तर फलै छैन, अब अर्को वर्ष फल्ला सायद। Oh my God, 20 September 2024, आज मेरो बर्थडे हो, जन्मदिन। सो भन्न चाहेको थिएन, सबैले थाहा पाए कान दोकान गर्दा गर्दै यति रमाइलो भयो कि हामी यो बाजेको बाँसुरीको धुन सुन्दै सुन्दै आएको तलबाट।
हेलो, छैन, हामी एकछिनपछि माथि बुर्बाल्दैछौँ। यस्तो के त्यो कति छ्याङ कति ल्याउने, कति छ्याङ लिएर आइज होइन, दुई जम्बो छ्याङ होइन, छ्याङ मात्रै त हो नि, अर्को
दुई जम्बो। हुन्छ, त्यो मलाई आउँछ गाउँतिर होइन। कोयल पनि मलाई आउँछ, मलाई कोयल
अर्को बेलुकाको लागि अहिलेको लागि अब कोइल पनि लिएर आइज, ऊ पनि लिएर आइज, पैसा छैन हामी हालिदिउँला यहाँबाट।
कोयल।
नाम के हो बुवा हजुरको?
मेरो नाम जसबहादुर साई।
जसबहादुर साई। कहिलेबाट यो बाँसुरी कहिलेबाट बजाउन थाल्नुभएको?
ओहो, भर्खरको भर्खरको हुने बेला बाँसुरी बजाउन थाले हो, तन्देरी हुने बेला।
तन्देरी हुने बेला है। अनि तपाईँ अहिले गाई चराउँदाखेरि बजाउँदा कस्तो मन शान्त आनन्द हुन्छ?
शान्त आनन्द हुन्छ। मेरा बुढी छैन, बुढीका कन्या हमाएर लैगयो। मेरा छोरा बुहारी छन्, बुढी नाइ।
बुढी पीडित बाजे
बिचरा।
ए भरिया सिंह सैन बुढीका सैन बडाई मण्डप बरिया त्यसुरा मण्डप भित्त को को बसेका। बरिया उम्या बामनी सिमुनाथ ती दुई बसेका। बरिया ती दुईजना बसिएकन क्याउ क्याउ भन्दा छन्। बरिया नि पुतीलाई पुरी त देउला सोही सोही भन्दा छन्।
सो यो चाहिँ आजको एकदमै मिनी अनि सर्ट हाइक।
पहिला म नगर्ने
खेमराज भाइको तलको घरबाट माथिको घरसम्म आयौँ अनि यति राम्रो राम्रो भ्यूहरू हेऱ्यौँ।
चामल पनि
गाउँको बुवा आमाहरूसँग इन्टरेक्सन पनि गर्न पायो।
अल्सो लाइक अलिक सिधै होइन, यहाँ काठमाडौँ होइन, आइबाट
एकदमै भाग्यमानी महसुस गर्दछु।
यहाँको होइन, यहाँ 15,000 रुपियाँ
नेपालको कुना कन्दरा घुम्ने सपना हो र यो सपना अवश्य पनि पुरा गर्न पाऊँ तपाईँहरूको आशीर्वाद, बडी मालिकाको आशीर्वादले भन्न चाहन्छु।
7,500 8,000 रुपियाँ मिल्दैन कि काठमाडौँ। 8,000मा होइन मन्थली ग्यास
पारी देखेको राजकोट हो, अघि मैले तलबाट देखाएको छु होला सायद।
यहाँ 12-15 हजारले पनि भ्याउँदैन।
यस्तो राम्रो देखिन्छ।
अब यहाँ चामलै अलिक किन्नु पर्यो
म अहिले क्लोजमा छु, नियरमा छु, क्यामेरा एकदमै नजिकबाट क्लोजबाट खिच्या भएर।
मलाई त्यही अचम्म लाग्छ क्या, महँगी बढ्यो बढ्यो भन्छ, काठमाडौँमा महँगी भन्छ, मुरी गाउँघरमा कस्तो छ थाहा नै छैन क्या।
सो हामी तलको घरबाट माथिको घरसम्म गाउँसम्म चाहिँ सालाखाला 1-1.5 घन्टामा पुग्यौँ।
होइन। अब यहाँ
अन्त कहाँबाट ल्याउनु पर्छ होइन।
खेल्दै खेल्दै बाटोमा काँक्राहरू टिप्दै खाँदै गरेर पुग्यौँ।
किन्नै पर्ने फेरि हामीले हरेक
एकदमै छोटो for the memory, life time मेमोरीको लागि बनाएको हो यो भिडियो चाहिँ,
अहिले धेरै एक्सपेन्सिभ भयो, झन् झन् बढ्दै बढ्दै गयो कि।
We should figure out a way to make out of the stuff we have here in village to make some hand soap, natural hand soap, I know.
mini vlog बन्छ यो। so यहाँ गाइजहरू ओखर खाँदैछन्। अब आज मेरो गएर बर्थडे Celebration हुन्छ थोरै थोरै।
So we can make it, not buy it.
ल Wrap-up गरौँ आजको भ्लग।
होइन, my plan is once
Hello.
Say bye
Bye bye.
Bye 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 everyone.
बाहिर
bye. आजको भ्लग हामी यहीँ बन्द गर्दछौँ, ऱ्यापअप बन्द होइन।
होइन नभन।
अनि त्यसपछि हामी घर जाने, त्यसपछि हामी चाहिँ बर्थडे सेलिब्रेसन गर्ने।
Oh.
ओहो।
बरिया ती दुईजना बसिएकन क्याउ क्याउ भन्दा छन्।